सम्पूर्ण साथीहरूमा नमस्कार। आज हामी कक्षा 10 को ओपिटी म्याथको एक्सर्साइज अभ्यास 6.3 सोलुसन गर्न गइरहेका छौँ। हस्, हामी भिडियोतर्फ लागौँ। हामी यो भिडियोमा 1 नम्बरदेखि प्रश्न नम्बर 1 देखि प्रश्न नम्बर 4 सम्मका सबै क्वेसनहरू समाधान गर्नेछौँ है। ल, हामी प्रश्न नम्बर 1 तिर लागौँ। प्रश्न नम्बर 1 मा के भनेको छ भने दिएका प्रश्नहरूको उपयुक्त विकल्पमा ठिक्क चिन्ह लगाउनुहोस्। ठिक्क चिन्ह मात्र लगाउनु छ, कुन सही विकल्प हो त्यसमा ठिक्क चिन्ह लगाउनु छ। मेट्रिक्स A equal to ABCD भए ए डिटर्मिनेन्टको मान पत्ता लगाउनुहोस्। ए डिटर्मिनेन्ट भनेको कति? ए डिटर्मिनेन्ट भनेको कति? ए बी अनि सी अनि डी। यो भनेको यो मुख्य विकर्णलाई मल्टिप्लाई गराएर अनि सहायक विकर्णलाई मल्टिप्लाई गराएर घटाउनु भनेको ए डिटर्मिनेन्ट निकाल्नु हो। भनेको एडी यसलाई मल्टिप्लाई गराउनुहोस् भनेको एडी आयो, हेर्नुहोस् त। अनि बिसी मल्टिप्लाई गराएर घटाउने हो भने यो आउँछ है। हाम्रो बी नम्बर एन्सर हो, सही एन्सर भनेको बी नम्बर हो। ख number matrix A equal to -5 भए ए को डिटर्मिनेन्ट पत्ता लगाउनुहोस् भनेको चाहिँ ए को मान पत्ता लगाउनुहोस्, ए डिटर्मिनेन्टको मान पत्ता लगाउनुहोस्। ए डिटर्मिनेन्टको मान पनि यतिकै हुन्छ। यदि कुनै पनि 1 बाई 1 अर्डरको मेट्रिक्स छ भने त्यसको डिटर्मिनान्ट त्यति नै हुन्छ। यदि 5 कुनै मेट्रिक्स दिएछ भने, ए कुनै 5 मेट्रिक्स दिएछ भने ए को डिटर्मिनान्ट भनेको 5 नै हुन्छ भनेर बुझ्नुहोस् है। यसरी बुझ्नुहोस्। भनेको यसको सही उत्तर भनेको हाम्रो अप्सन सी भइगयो। त्यसै ग नम्बर matrix A equal to 2 3 1 4 भए ए डिटर्मिनान्टको मान पत्ता लगाउनुहोस्। अब हेर्नुहोस् त, यसलाई मल्टिप्लाई गराउने 4 दुना 8, अनि यसलाई मल्टिप्लाई गराउने अनि घटाइदिने 3 मल्टिप्लाई 1 भनेको 3, यो भनेको 5 हुन जान्छ, 8 माइनस 3 भनेको 5 हुन गयो, यो भनेको 5, सी राइट एन्सर हो है। त्यसै अब घ नम्बर भनेको यदि 2x अनि 1x equal to 0 भए x को मान पत्ता लगाउनु छ। डिटर्मिनेन्टको फर्ममा दिएको छ भनेको यो भनेको डिटर्मिनेन्टको फर्ममा दिएको छ भने 2 मल्टिप्लाई x अनि माइनस 1 मल्टिप्लाई x अर्थात् 2x minus x equal to 0 भनेको एउटा भयो, यो डिटर्मिनेन्ट 0 भयो भनेको यो 2x बाट एउटा x जान्छ भने एउटा x को भ्यालु के आयो? 0 आयो। भनेको 0 कहाँ छ? डी मा छ। भनेको यो सही उत्तर भनेको हाम्रो डी भयो है। अब हामी क्वेसन नम्बर 2 तिर लाग्छौँ। क्वेसन नम्बर 2 मा के दिएको छ भने दिएका डिटर्मिनान्टको मान पत्ता लगाउनुहोस्। यो डिटर्मिनान्ट फर्ममा दिएको छ अनि यसको मान पत्ता लगाउनु छ। हामी सोलुसन लेख्छौँ या तपाईँहरू नेपालीमा लेख्नुहुन्छ भने, नेपाली मिडियम हुन्छ भने समाधान लेख्नुहोस्, अनि यहाँ भनेर लेख्नुहोस्। अनि 2 छ भने यसरी यसको डिटर्मिनान्टको मान भनेको 2 नै हुन्छ। यो भनेको एन्सर भयो हाम्रो क नम्बर। त्यसै ख नम्बरको समाधान, ख नम्बर समाधान भनेर लेखौँ। समाधान यहाँ भनेर क्वेसन सारौँ, क्वेसन यहाँ भनेर सार्यो भने -7 अनि डिटर्मिनान्ट फर्ममा छ भने यसको 7 नै हुन्छ। 7 किन हुन्छ भने यदि कुनै पनि 1 बाई 1 अर्डरको मेट्रिक्स छ भने, जसरी ए एउटा 5 भनेर मेट्रिक्स दिएछ भने यसको ए डिटर्मिनान्ट भनेको 5 नै हुन्छ भनेर बुझ्नुहोस् है। 1 बाई 1 अर्डर भएको मेट्रिक्सको डिटर्मिनान्ट त्यति नै हुन्छ भनेर बुझ्नुहोस् है। ल, अब यो भयो। त्यसपछि हाम्रो त अब ग नम्बर सोलुसन गरौँ। ग नम्बर के छ भने नि यो 2 अनि 3 1 अनि 4 दिएको छ। यो भनेको डिटर्मिनान्ट फर्ममै दिएको छ है, डिटर्मिनान्ट फर्ममा दिएको छ। डिटर्मिनान्ट फर्ममा दिएको छ भने यहाँ लेखिदिने, डिटर्मिनान्ट फर्ममा दिएको छ भने अब यसरी 2 मल्टिप्लाई 4 अनि -1 मल्टिप्लाई 3 हुन्छ। अब हेर्नुहोस् त, यो 8 भयो अनि यो -3 भयो, यो भनेको कति 5 भयो, यो 5 एन्सर, यो भनेको 7 एन्सर, यो भनेको -7 है, सरी यहाँ भनेको 2 एन्सर। अब यो हामी 2 नम्बरको क ख अनि ग भनेर समाधान गर्यौँ। अब हामी जान्छौँ अर्कोतिर। अब हामी घ नम्बर है, घ नम्बर समाधान गर्नको लागि घ नम्बर पहिला समाधान लेख्छौँ है, समाधान। अनि यहाँ भनेर क्वेसन सार्छौँ, यहाँ भनेर क्वेसन सार्छौँ। क्वेसन के छ भने साइन ए त्यसपछि माइनस कस ए त्यसपछि कस ए त्यसपछि साइन ए दिएको छ है। अब इक्वल टु दिएर हामी डिटर्मिनेन्ट निकाल्छौँ। यो डिटर्मिनेन्ट फर्ममा दिएको छ। डिटर्मिनेन्ट निकाल्ने भनेको पहिला भनेको मुख्य विकर्णलाई मल्टिप्लिकेसन गर्ने, साइन ए मल्टिप्लाई फेरि साइन ए गर्ने, त्यसपछि माइनस फर्मुलाको हालिदिने, त्यसपछि cos A multiply minus cos A गरेर यसरी हामी मल्टिप्लाई गर्यौँ। अनि त्यसपछि यहाँ भनेको साइन स्क्वायर ए भइहाल्छ, यहाँ माइनस यो भनेको माइनस कस स्क्वायर ए भइहाल्छ। अब हेर्नुहोस् त साइन स्क्वायर ए अनि यो माइनस यो माइनस भनेर प्लस गरिदिन्छ अनि कस स्क्वायर ए, यो भनेको अब साइन स्क्वायर कस भनेको 1 हो, 1 हो। यो हामी पढाएको छौँ, ट्रिगोनोमेट्रीको फर्मुला हो। Sine square A plus cos square A equal to 1 हुन्छ भनेर हामी पढेको हौ। यो भनेको हाम्रो ऊ भयो, समाधान भयो घ नम्बरको। अब घ नम्बरको समाधान भएपछि अब हामी गर्छौँ अङ्ग नम्बरको समाधान है। अङ्ग नम्बरको समाधान, अङ्ग नम्बरमा के छ भने नि, अङ्ग नम्बरको फेरि समाधान लेख्ने, अनि यहाँ भनेर क्वेसन सारिदिने। यहाँ भनेर क्वेसन सार्दाखेरि एक्स प्लस why, अर्को एक्स माइनस why, अर्को फेरि एक्स माइनस why, फेरि यसको एक्स प्लस why भयो। अब इक्वल टु दिएर मल्टिप्लाई गराउने एक्स प्लस why अनि फेरि यो x plus y, x plus y अनि एउटा माइनस हुन्छ, फेरि एक्स माइनस why, यो फेरि एक्स माइनस why multiply भयो। जब मल्टिप्लाई भयो भने यो भनेको एक्स प्लस वाईको होल स्क्वायर भयो, यो गर्नुहुन्छ भने एक्स माइनस वाईको होल स्क्वायर भयो, यति भयो। अनि यसलाई फर्ममा तोड्नुहुन्छ भने यो x square plus 2xy, 2xy plus y square, अनि यो भनेको माइनस ए, अनि यसमा गर्नुहुन्छ भने x square minus 2xy plus y square हो। अब हेर्नुहोस् त यो माइनसलाई उसमा मल्टिप्लाई गर्नुहोस्, y square plus 2xy plus y square minus x square minus minus plus भइहाल्छ, 2xy अनि माइनस why square भइहाल्छ। अब हेर्नुहोस् त माइनस प्लस वाला घटाउनुहोस् त, यो माइनस यो प्लस अनि यो माइनस कट्छ, यो भनेको प्लस अनि यो माइनस कट्छ। अब हेर्नुहोस् त 2xy अनि 2xy भनेको 4xy भनेको हाम्रो एन्सर भयो, 4xy हाम्रो भनेको एन्सर भयो। अब हामी 6 नम्बर सोलुसन गर्छौँ। 6 नम्बर यो मेटाएर म सोलुसन गर्छु है, 6 नम्बर यो मेटाएर म सोलुसन गर्छु। यता तपाईँहरू सार्नु होला भिडियो पज गरेर, ठिक छ। ल अब हामी 6 नम्बर समाधान गर्छौँ। यहाँ 6 नम्बर है, 6 नम्बर समाधान गर्नको लागि समाधान पहिले लेख्छौँ, यहाँ लेख्छौँ अनि क्वेसन जस्ताको त्यस्तै सार्छौँ। एक्स प्लस why अनि एक्स माइनस why, त्यसपछि फेरि एक्स प्लस why, फेरि एक्स माइनस why, अनि क्वेसन जस्ताको त्यस्तै सारिदियौँ, इक्वल टु दिन्छौँ। अब हेर्नुहोस् त इक्वल टु दिएपछि अब यो मेट्रिक्स फर्ममा छ, यसलाई मेट्रिक्स फर्ममा लेख्ने। यो भनेको एक्स प्लस why अनि एक्स माइनस why, यो मल्टिप्लाई भयो मेन विकर्ण, अब माइनस, अब सहायक विकर्णलाई मल्टिप्लिकेसन गर्ने एक्स प्लस why अनि फेरि एक्स माइनस why. अब हेर्नुहोस् त यो के को formula, A plus B A minus B भनेको x square minus y square, यो माइनस फर्मुलाको, यो पनि x square minus y square. अब हेर्नुहोस् त यो एक्स स्क्वायर अनि माइनस why square अनि यो माइनस एक्स स्क्वायर अनि प्लस why square, यो एक्स माइनस अनि यो प्लस कट्छ, यो भनेको फेरि यो माइनस अनि यो प्लस कट्छ, यो भनेको 0, यसको डिटर्मिनेन्ट 0 आयो, यसको डिटर्मिनेन्ट 0 आयो, यो भनेको एन्सर 0 भयो। अब हामी अगाडि बढ्छौँ क्वेसन नम्बर 3, क्वेसन नम्बर 6 है, सरी क्वेसन नम्बर 2 कै 6 हो, 2 कै 6 मा हामी समाधान गर्छौँ।
समाधान 6, यसमा यहाँ भनेर फेरि क्वेसन सार्छौँ हामी। त्यसपछि 3 -4 -3 अनि 5 भनेर क्वेसन सार्यौँ। अब इक्वल टु दिन्छ, अब मल्टिप्लाई गराउँछ 3 मल्टिप्लाई 5, पहिला मुख्य विकर्ण मल्टिप्लाई गराउने अनि माइनस, त्यसपछि सहायक विकर्ण -3 मल्टिप्लाई -4 भनेर मल्टिप्लिकेसन गराउँछौँ हामी। अब यो मल्टिप्लिकेसन गराएपछि 5 3 15 हुन्छ, यो माइनस यो माइनस यो माइनस प्लस हुन्छ अनि 4 3 12 हुन्छ। अब गर्नुहुन्छ भने 3 हुन्छ। हाम्रो एन्सर भनेको 3 आयो। 6 नम्बरको डिटर्मिनेन्ट भनेको मान 3 आयो। अब त्यस्तै ज नम्बर हामी समाधान गर्छौँ। ज नम्बर समाधान भनेर लेख्छौँ अनि भनेर यहाँ लेख्छौँ फेरि यहाँ, अनि अब क्वेसन सार्छौँ हामी x plus y x minus y, त्यसपछि x square plus xy plus y square, त्यसपछि यसमा x square minus xy plus y square भनेर क्वेसन सार्यौँ हामी। जब हामी यति क्वेसन सारेपछि अब इक्वल टु दिन्छौँ अनि फेरि मेन विकर्ण अनि मल्टिप्लाई गराएर सहायक विकर्णलाई मल्टिप्लाई गराएर घटाउँछ। अनि अब यसलाई गर्नुहुन्छ भने एक्स प्लस वाई अनि x square minus xy अनि प्लस वाई स्क्वायर एउटा भयो। यो भनेको मेन विकर्णलाई मैले मल्टिप्लिकेसन गराएको यो यसमा, अब यसमा मल्टिप्लिकेसन गराउँछु एक्स माइनस वाई, त्यसपछि x square plus xy plus y square. अब हेर्नुहोस् त यो के को फर्मुला हो, यो के को फर्मुला हो। अब a plus b a square minus ab plus b square भनेको एक्स क्युब माइनस वाई क्युबको फर्मुला हो। त्यसपछि यो माइनस, अब हेर्नुहोस् त यो भनेको यहाँ भनेको के छ, यहाँ भनेको माइनस हो, एक्स माइनस वाई अनि x square plus xy plus y square छ भने यो भनेको एक्स क्युब, यो भनेको प्लसको फर्मुला थियो है, एक्स क्युब प्लस वाई क्युबको फर्मुला थियो, यो भनेको एक्स क्युब माइनस वाई क्युबको फर्मुला भयो। त्यसपछि हेर त अब एक्स क्युबको अनि वाई क्युब अनि यो माइनस एक्स क्युब, यो माइनस माइनस प्लस हुन्छ वाई क्युब। अब हेर्नुहोस् त यो एक्स क्युब एक्स क्युब जान्छ अनि 2 वाई क्युब भनेर एन्सर हुन्छ हाम्रो है। यो भनेको हाम्रो एन्सर भयो। अब यति सोलुसन भयो, 2 नम्बर सबै सोलुसन भयो। अब 3 नम्बर तर्फ लाग्छ। 3 नम्बरमा के दिएको छ भने दिएका मेट्रिक्सको डिटर्मिनेन्ट मान पत्ता लगाउनु। यो मेट्रिक्स दिएको छ अनि यो मेट्रिक्सको मान पत्ता लगाउनु हुन्छ, डिटर्मिनेन्ट फाइन्ड गर्नुहुन्छ। हामीले सबैभन्दा पहिला क नम्बरमा के गर्छौँ भने सोलुसन भनेर लेख्छौँ, सोलुसन या समाधान भनेर जे लेख्नुहोस्। अब हेयर भनेर लेख्नुहोस्, हेयरको ठाउँमा यहाँ पनि लेख्न सक्नुहुन्छ, नेपालीमा मैले इङ्ग्लिसमै लेखेँ। अब यो लेट मैले मानिदिएँ एउटा मेट्रिक्स, यो भनेको 10 मैले मानिदिएँ, ए इक्वल टु 10 मानिदिएँ। अब नाउ के गर्छौँ भने अब हामीलाई के थाहा छ भने ए डिटर्मिनेन्ट इक्वल टु यसरी यो फर्ममा लेख्ने, डिटर्मिनेन्टको फर्ममा लेख्ने, अनि 10 भनेको 10 भइहाल्छ। 1 बाई 1 मेट्रिक्स जहिले पनि जति छ भने त्यतिकै नै त्यसको डिटर्मिनेन्ट भइहाल्छ, भनेको यो 10 हो भने यो भनेको 10 नै डिटर्मिनेन्ट भयो। क नम्बर समाधान भयो। त्यस्तै हामी ख नम्बर हामी सोलुसन गर्छौँ, हेयर भनेर लेख्छौँ, हेयर अनि 1 भनेर हामी -8 छ हाम्रो मेट्रिक्स, -8 1 बाई 1 मेट्रिक्स हो। अब हामी के गर्छौँ भने नाउ लेखौँ या नेपालीमा लेख्नुहुन्छ भने अब लेख्न सक्नुहुन्छ। अनि नाउ लेख्दाखेरि अब ए डिटर्मिनेन्ट गरौँ, अनि ए डिटर्मिनेन्ट गर्दाखेरि यसलाई माइनस डिटर्मिनेन्टको फर्ममा लेखौँ, -8 नै एन्सर हुन्छ। त्यस्तै अब हामी यो भनेको ग नम्बर पनि हामी यस्तै सोलुसन गर्छौँ है। सोल्युसन भनेर लेख्छौँ अनि हेयर लेख्छौँ। त्यसपछि यसलाई मैले बी मेट्रिक्स मानिदिएँ, यो एक्स वाई अनि यो भनेको वाई अनि एक्स, एउटा मैले मेट्रिक्स मानिदिएँ। अब के गर्छु भने नाउ या अब लेखेर बी डिटर्मिनेन्ट फाइन्ड गर्दाखेरि बी डिटर्मिनेन्ट यो यसलाई डिटर्मिनेन्टको फर्ममा लेख्छु, वाई अनि एक्स डिटर्मिनेन्टको फर्ममा लेख्दाखेरि अब एक्स अनि एक्स यो भयो नि। अब मेन डायगोनलमा मल्टिप्लिकेसन गराउँछु, अर्थात् मुख्य विकर्णमा मल्टिप्लाई गराउँदा एक्स मल्टिप्लाई एक्स अनि माइनस वाई मल्टिप्लाई वाई गर्छु। अब हेर्नुहोस् त x square minus y square हुन जान्छ। अब यसलाई गर्नुहुन्छ भने एक्स प्लस वाई अनि एक्स माइनस वाई हुन जान्छ। यति एन्सर भयो हाम्रो। यो भनेको 3 को ग नम्बर बन्यो। अब हामी घ नम्बरतिर लाग्छौँ। 3 कै घ नम्बर 3 कै घ नम्बरमा हामी फेरि सोलुसन लेख्छौँ, त्यस्तै गर्छौँ अनि हेयर लेख्छौँ। अनि अब भनेको सी मेट्रिक्स मैले मानिदिएँ, सी मेट्रिक्स भनेको 1 -3 अनि 2 अनि 4 मानिदिएँ मैले। अब हामी के गर्छौँ भने नाउ लेख्छौँ या अब लेख्छौँ, नेपालीमा अब या इङ्ग्लिसमा लेख्छौँ भने नाउ लेखिहाल्छौँ। अनि सी मेट्रिक्सलाई को डिटर्मिनेन्टको फर्ममा लेख्ने -3 अनि 2 अनि 4 भनेर डिटर्मिनेन्ट फर्ममा लेख्ने। अब गर्नुहोस् त, यो 4 मल्टिप्लाई 1 भनेको 4 अनि -2 मल्टिप्लाई भनेको -3। अब हेर्नुहोस् त, यो भनेको 4 अनि यो माइनस अनि यो भनेको -6 हुन जान्छ, माइनस माइनस प्लस हुन्छ। यो भनेको 4 अनि प्लस 6 अनि यो भनेको 10। हाम्रो सी डिटर्मिनेन्ट भनेको कति आयो हेर्नुहोस् त, 10 आयो। यति भयो हाम्रो एन्सर। यो भनेको अङ्क नम्बरको एन्सर भयो। त्यसै अङ्क नम्बरको एन्सर भएपछि अब हामी सोलुसन गर्छौँ। यो भनेको घ नम्बर भयो है, सरी नम्बर घ, सरी है, घ नम्बर सोलुसन भयो। अब हामी अङ्क नम्बरको सोलुसन गर्छौँ। यो फेरि हामी त्यसरी नै सोलुसन लेख्छौँ अनि हेयर भनेर लेख्छौँ, हेयर भनेर लेख्छौँ अनि यसलाई हामी डी मानिहाल्छौँ। यो मेट्रिक्सलाई मैले डी मानिदिएँ। 10 छ अनि 5 छ अनि 4 छ अनि 2 छ। अब हेर्नुहोस् त, यो मेट्रिक्सलाई मैले मानिदिएँ डी भनेको 9। अब डी डिटर्मिनेन्ट, यसलाई डिटर्मिनेन्ट फर्ममा लेख्ने 10, यो भनेको 5, यो भनेको 4, यो भनेको 2। अब हेर्नुहोस् त, डिटर्मिनेन्टको फर्मुला के हो? मेन डायगोनललाई मल्टिप्लाई गराउने 10 मल्टिप्लाई 2 अनि -4 मल्टिप्लाई 5, यसलाई गर्नुहुन्छ भने 20 अनि यसलाई पनि गर्नुहुन्छ भने कति हुन्छ? यो भने पनि 20, यो भनेको 20 भयो। यो 20 माइनस 20 भयो भने यो 0 भयो है, 0 भयो। जुन डी डिटर्मिनेन्ट यो मेट्रिक्स छ नि, यसको डिटर्मिनेन्ट भनेको 0 आयो। 0 आयो भने के भयो? यो सिङ्गुलर मेट्रिक्स भयो, सिङ्गुलर मेट्रिक्स भयो भनेर बुझ्नुहोस्। अब हामी गर्छौँ भनेको कति नम्बर? अब हामी गर्ने भनेको 6 नम्बर। 6 नम्बर हामी फेरि सोल्युसन गर्छौँ। सोल्युसन here लेख्छौँ। हेयर लेखेपछि यसलाई हामी ए मानिदिने मेट्रिक्स, जो नाम दिए पनि केही फरक पर्दैन। 11 अनि 2 अनि -4, यो मैले यसलाई मेट्रिक्स जस्ताको त्यस्तै मानिदिएँ एउटा। यो भनेको यसको मेट्रिक्सको नाम दिइहालेँ। अब 9 के गरिदिन्छु भने नि ए मेट्रिक्सलाई डिटर्मिनेन्ट फर्ममा लेखिदिन्छु, -7 11 2 अनि -4 भनेर मेट्रिक्स फर्ममा लेखिदिएँ। अब मेट्रिक्स फर्ममा लेखिदिएपछि अब माइनस, सरी है, यहाँ माइनस, अब हेर्नुहोस् त, -7 मल्टिप्लाई -4 अनि यो माइनस फर्मुलाको अनि 2 मल्टिप्लाई 11 गर्छु। यो भनेको माइनस माइनस प्लस भइहाल्छ अनि 7 मल्टिप्लाई 4 गर्नुहुन्छ भने 28 भइहाल्छ, 7 चौको 28 भइहाल्छ। अनि माइनस यो 2 मल्टिप्लाई 11 गर्नुहुन्छ भने 22 भइहाल्छ। अब हेर्नुहोस् त, यो भनेको कति बाँच्यो? अब यो भनेको 6 भयो। यो भनेको हाम्रो ए डिटर्मिनेन्ट भनेको 6 आयो, यसरी 6 आयो, हाम्रो यसको एन्सर 6 आयो भनेको 6 नम्बरको 6 आयो। यसरी हामी 3 नम्बर पनि सोलुसन गऱ्यौँ। अब हामी 4 नम्बरतिर लाग्छौँ। 4 नम्बरमा के भनेको छ भने दिएको अवस्थामा एक्सको मान पत्ता लगाउनुहोस्। यो भनेको मेट्रिक्स डिटर्मिनेन्ट फर्ममा दिएको छ। जुन डिटर्मिनेन्ट फर्ममा दिएको छ भने डिटर्मिनेन्ट भनेको 20 दिएको छ। यो एउटा मेट्रिक्स हो अनि डिटर्मिनेन्ट फर्ममा लेखेको छ, जसको डिटर्मिनेन्ट 20 दिएको छ अनि एक्सको भ्यालु फाइन्ड गर्नुहोस् भनेको पत्ता लगाउनुहोस् भनेको छ। यसलाई कसरी समाधान गर्छौँ भने क नम्बर हामी सोलुसन भनेर लेख्छौँ या समाधान भनेर नेपालीमा लेख्ने, हेयर भनेर यसरी, अनि जसरी छ भनेको क्वेसन जसरी छ त्यसरी सारिदिनु होला। अब यो भनेको 20 भयो। अब यो डिटर्मिनेन्ट फर्ममा छ भने यसको डिटर्मिनेन्ट निकाल्नु होला। अर दिएर भनेको 3 मल्टिप्लाई 8 गर्नुहुन्छ डिटर्मिनेन्ट निकाल्नुको लागि, अनि -2 मल्टिप्लाई एक्स गर्नुहुन्छ, 2 मल्टिप्लाई एक्स गर्नुहुन्छ अनि इक्वल टु 20 गर्नुहुन्छ जस्ताको त्यसै। अब फेरि हामी अर दिन्छौँ, यो भनेको 8 तिर्का 24 हुन जान्छ अनि माइनस यो 2x हुन जान्छ। यो भनेको 20 भयो, यो 20 भयो जस्ताको त्यस्तै। अब हेर्नुहोस् यो माइनसमा छ, उता गएर प्लस हुन्छ, यो प्लसमा छ, यता आएर माइनस हुन्छ। भनेको 24 माइनस 20 भयो, यो भयो यता आएर 2x भयो। अब यो भनेको हेर्नुहोस् त, यो भनेको 4 भयो, यो भनेको 2x भयो।
अब हेर्नुहोस् त, अब x equal to 4 by 2 हुन जान्छ नि, 2 हुन जान्छ नि। अब x equal to भनेको 2, यो भनेको x को भ्यालु आयो हाम्रो, यो x को भ्यालु फाइन्ड भयो। अब यसरी नै हामी क नम्बर समाधान गर्यो। अब हामी ख नम्बर समाधान गर्छौँ। ख नम्बर पनि यसरी नै सोलुसन लेख्छौँ, यसरी नै सोलुसन लेखेर यहाँ हेयर लेख्छौँ। अनि क्वेसन जस्ताको त्यसै सोलुसनको ठाउँमा पनि नेपालीमा लेख्नुहुन्छ भने समाधान लेख्नुहोस्, अनि यसलाई हेयरको ठाउँमा यहाँ लेख्नुहोस्। अनि क्वेसन जस्ताको त्यसै यो 5 माइनस 2 अनि 2x अनि माइनस 3 भनेर लेख्न सक्नुहुन्छ, इक्वल टु 1 छ भने 1 दिन सक्नुहुन्छ। अब हामी के गर्छौँ भने अर दिन्छौँ अनि यसलाई डिटर्मिनेन्टको फर्ममा लेख्छौँ। डिटर्मिनेन्ट निकाल्छौँ 3 मल्टिप्लाई 5 माइनस अनि 2x multiply minus 2 भनेर यसरी गऱ्यौँ हामी, अनि इक्वल टु 1 छ। अब हेर्नुहोस् त, यो भनेको 5 दुई 15 हुन जान्छ, माइनस यो गर्नुहुन्छ भने माइनस माइनस प्लस भइहाल्छ, अनि यो गर्नुहुन्छ भने 4x भइहाल्छ, इक्वल टु 1 भयो। अब हेर्नुहोस् न, यहाँ माइनस छ, यहीँ सरी है, यहाँ माइनस 3 छ, क्वेसनमा माइनस 3 छ, यहाँ माइनस 3 अनि मल्टिप्लाई 5 गर्यो भने माइनस 15 हुन जान्छ, यो गर्नुहुन्छ भने प्लस 4 हुन जान्छ। अब यो माइनस 15 यता छ भने उता गएर प्लस हुन्छ, भनेको 4x जस्ताको त्यस्तै 1 प्लस 15 गएर उता प्लस भयो। अब हेर्नुहोस् त, यो 4x अनि इक्वल टु भनेको यो 16 भयो, x equal to 16 by 4 हुन गयो। अनि x को भ्यालु कति आयो, यो भनेको x को भ्यालु 4 हुन गयो, 4 हुन गयो। यसरी भनेको x को भ्यालु पनि फाइन्ड भयो। क नम्बर 4 को क अनि ख पनि समाधान भयो। अब हामी ग नम्बर, अब ग नम्बर समाधान गर्छौँ भनेको ग नम्बर फेरि हामी सोलुसन लेख्छौँ, त्यस्तै सोलुसन लेख्नुहोस् या नेपालीमा समाधान लेख्नुहोस्, अनि हेयर लेख्नुहोस् या यहाँ नेपालीमा लेख्नुहोस्, अनि क्वेसन जस्ताको त्यस्तै सार्नुहोस्। 3x 2 अनि माइनस 4 अनि 3 अनि इक्वल टु 8। अब हेर्नुहोस् त, अब यो म्याट्रिक्स डिटर्मिनेन्टको फर्ममा छ भनेको डिटर्मिनेन्ट निकाल्नु पर्यो, अर लेख्नुहोस् अनि 3x multiply 3 गरेर अनि माइनस माइनस 4 अनि माइनस 2 गर्नुहोस् अनि इक्वल टु दिनुहोस्। हेर्नुहोस् त, अब फेरि यो भनेको 9x, यो माइनस अनि माइनस 8 अनि माइनस प्लस 8 भइहाल्छ अनि 8 भइहाल्यो फेरि। अब हेर्नुहोस् त, यो 9x यो प्लस उता गएर माइनस भइहाल्छ, 8 माइनस 8 भयो। अब हेर्नुहोस् न, यो 9x equal to 0 भइहाल्यो। अब हेर्नुहोस् त, यता x अनि 0 भागा 9 भयो। अब के हुन्छ, x equal to 0, x को एन्सर भनेको x को भ्यालु भनेको 0 आयो। अब त्यस्तै हामी 4कै घ नम्बरतिर लाग्छौँ। 4 को घ नम्बर हामी त्यस्तै समाधान गर्छौँ है, समाधान लेख्छौँ या सोलुसन लेख्छौँ, हेयर गर्छौँ अनि क्वेसन जस्ताको त्यस्तै x 3x minus 2x अनि 4x अनि इक्वल टु 100 छ है। 100 हामी जस्ताको त्यस्तै लेख्यौँ। अब हामी अर दिन्छौँ फेरि। अब यहाँ हेर्नुहोस् त, यसलाई डिटर्मिनेन्ट निकाल्नको लागि x multiply 4x गर्नु पर्यो अनि माइनस 3x multiply minus 2x गर्नु पर्यो अनि इक्वल टु 100 दिनु पर्यो। अब यसलाई हामी समाधान गर्छौँ। यो भनेको x multiply 4x भनेको 4x square हुन जान्छ अनि माइनस यो 3x अनि यो माइनस 2x भनेको माइनस प्लस फेरि माइनस भयो, माइनस प्लस भनेको यो भनेको माइनस, यो पनि माइनस भनेको प्लस भइहाल्यो। अनि 3 मल्टिप्लाई 2 गर्नुहुन्छ भने 2 अनि x square 6, यो 3 मल्टिप्लाई 2 गर्नुहुन्छ भने 6 अनि x x multiply x square equal to 100 हुन जान्छ है। अब हेर्नुहोस् त, अनि 6x square अनि यो भनेको 4x square, 4x square अनि 6 स्क्वायर भनेको 10x square equal to 100 हुन गयो, 100 हुन गयो। अब हेर्नुहोस्, अब 100 हुन गयो भने 100 हुन गयो। अब हामी के गर्ने नि, यो भनेको 10 सँग उता गएर डिभाइड गरिदिने, एक्स स्क्वायर भनेको 100 बाई 100 बाई 100 बाई के गर्ने, 100 बाई 10 गरिदिने।
100 बाई 10 गरिदिने। अनि एक्स स्क्वायर इक्वल टु कति आउँछ? यो भनेको 10 आयो। अब अनि x equal to root under 10 भयो। अब रुट एक्सको भ्यालु रुट अन्डर 10 आयो है, एक्सको भ्यालु रुट अन्डर 10 आयो। यति भनेको हामी 4 नम्बरसम्म सोलुसन गर्यौँ। अब हामी 5 नम्बरदेखि लिएर 7 नम्बरसम्म अर्को भिडियोमा समाधान गर्नेछौँ। आजको लागि यतिकै। भिडियो मन पर्यो भने भिडियो लाइक र च्यानललाई सब्सक्राइब गर्नुहोला। हस्, धन्यवाद।